हेलो साथीहरू, नमस्कार। के छ, सन्चै हुन्छ? पक्कै पनि सन्चै हुनुहुन्छ होला। आज चाहिँ म साथीसँग भेट्नको लागि सौलसम्मको यात्रामा निस्किँदैछु। म योभन्दा अगाडि एक्लै कहिले पनि हिँडेको थिइनँ, सबै साथीहरूसँग सँगसँगै जान्थ्यौँ। आज चाहिँ म एक्लै जाँदैछु अनि सौल गइसकेपछि चाहिँ साथीहरूसँग भेट हुन्छ। आजको भ्लग चाहिँ एकदमै राम्रो बन्नेछ साथीहरू। तपाईँले भ्लगलाई अन्तिमसम्म हेरिदिनु होला र साथ दिनुहोला। हाम्रो चाहिँ आज साथीसँग झन्डै झन्डै 1.5 वर्ष बढी भयो, 19 महिना 20 महिनापछि हाम्रो भेट हुँदैछ। आजको भेट एकदमै रमाइलो हुनेछ। अरू साथीहरूसँग त भेट लगभग पहिला एकचोटि भइसकेको हो। अनि हाम्रो महेश्वर प्रताप चन्द सरसँग चाहिँ आज पहिलोपटक भेट हुँदैछ। हाम्रो कोरिया आइसकेपछि दक्षिण कोरियामा साथीसँगको भेट एकदमै रमाइलो हुनेछ। म यात्रामा निस्केको छु। आजको मेरो यात्रा चाहिँ एक्लै छ। यहाँबाट म ख्वाङजुबाट निस्किँदैछु यात्रामा। अनि ख्वाङजुदेखि म ट्रेन चढेर यताबाट गाडीमा जानेछु थोरै बाटो, अनि उता ट्रेन चढेर साथीसँग भेट्न जाँदैछु। अन्तिमसम्म हेरिदिनु होला र साथ दिनु होला यता साथीहरू। नयाँ साथीहरू हुनुहुन्छ भने भ्लगलाई अन्तिमसम्म हेरेर अनि च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला है त।
यति बेला चाहिँ म ट्रेन आउने प्रतीक्षामा बसिराखेको थिएँ। साथीहरू कोही पनि हुनुहुन्न थियो। म चाहिँ साथीहरूसँग भेट हुने त्यो आशा लिएर अनि ट्रेन स्टेसनसम्म पुगेको थिएँ। ट्रेन अर्को साइडमा आइसकेको थियो, तर म जाने साइडमा चाहिँ ट्रेन आउन बाँकी नै थियो। म प्रतीक्षामै थिएँ।
ल साथीहरू, यति बेला चाहिँ म दोङदेमुन एकमा झरिसकेँ। अब चाहिँ साथीहरू केही आउँदै हुनुहुन्छ, कोही साथी आइसक्नु भएको छ। आउँदा चाहिँ मैले आज दुईजना साथीहरूसँग भेट्छु भनेको थिएँ, अर्को साथी पनि भेट हुने भयो। आज हामी सबै चारजना साथीहरू भेट्छौँ। म अब यहाँबाट बाहिर निस्किन्छु। एकजना साथी चाहिँ जो मैले अघि भनेकै थिइनँ, अनमोल आइसकेका छन् रे, उनीसँग म अब कन्ट्याक्ट गर्नेछु, एकछिनमा भेट हुन्छ। अनि त्यसपछि प्रेम र महेश्वर प्रताप चन्द, हाम्रो चन्द सर, सर्टकटमा हामीले चन्द भन्छौँ, चन्द सर भन्छौँ, चाहिँ आउँदै हुनुहुन्छ अरे। अब लास्ट स्टेसन, लास्ट एउटा मात्रै चेन्ज गर्दैछौँ भन्ने भने एउटा रुट। अब चाहिँ बाहिर निस्किन्छु म अनि साथीसँग भेट्नेछु है त। ल साथीहरू, यति बेला चाहिँ एउटा प्रतीक्षाको घडी सकिएको छ। हाम्रो साथी चाहिँ अनमोल, मिस्टर अनमोल बुढोसँग भेट भयो फाइनली।
फाइनली नि
अब चाहिँ दुईजना साथी आउन बाँकी छ। दुईजना साथी आएपछि फेरि हामी भेट्नेछौँ अनि त्यसपछि खाना खान जानेछौँ।
लास्ट यार।
अनि भेटघाट भएपछि अनि एकछिन हामी रमाइलो गर्नेछौँ। आजसम्म त सायद यतैतिर बस्ने हुन्छ कि के हुन्छ अझै थाहा छैन। अलि ढिला भयो आज ट्रेनमा आउन। साथी चाहिँ धेरै बेर अगाडि आएर कुर्नु पर्यो। अर्को साथीहरू चाहिँ आउँदै हुनुहुन्छ। ल हामी चाहिँ यति बेला जेब्रा क्रसिङमा छौँ। हामी दुईजना यता वारी छौँ। अनि त्यसपछि पारी ठ्याक्क जेब्रा क्रसिङ ग्रिन सिग्नल बल्यो। अब चाहिँ पारी जाँदैछौँ। पारीतिर दुईजना साथीहरू अटिराख्नु भएको छ। हाम्रो एकदमै आजको आकर्षक बिन हाम्रो मिस्टर अनमोल हुनुहुन्छ। अनि त्यसपछि यतातिर हाम्रो चन्द सर हुनुहुन्छ, महेश्वर प्रताप चन्द सर हुनुहुन्छ।
हेलो हेलो हेलो, ए हात
आज चाहिँ हामी करिब करिब 19-20 महिनापछि हाम्रो भेट भयो। एकदमै चन्द सरको धेरै माया लागेको थियो। अनि त्यसपछि प्रेमसँग हामी एकभन्दा अगाडि नै भेटिसकेका छौँ।
मलाई पनि यार माया चाहिँ छैन।
अनि त्यसपछि यता अनमोलजीसँग पनि भेटिसक्यौँ। अब चाहिँ हामी एकदमै रमाइलो गर्नेछौँ यो लामो अन्तरालपछिको भेटमा।
रमाइलो गर्छौँ, पहिला खाना खान जाउँ है, रेस्ट
अनि आज चाहिँ हामी बिहानै रुमदेखि सबै कति टाढा टाढाबाट हिँडेर अनि आज एउटै गन्तव्यमा भेट भएका छौँ। अब चाहिँ खाना खान्छौँ। अनि आज चाहिँ त्यसपछि कहाँ जाने हामी, म त्यो सबै गतिविधिहरू तपाईँलाई देखाउनेछु। अन्तिमसम्म भ्लगमा रहनु होला है त।